अरे बाफ्रे, ओ my God, oh my God. ल हेर्नुहोस् है साथीहरू, पोखराको हालको अवस्था चाहिँ यस्तो रहेको छ हैन। अहिले लगभग 3 त बजेको छ हैन। 3 बजीदेखि नै यस्तो पानी पर्नु स्टार्ट हुन्छ क्या। आजकल त एक दिन हैन सधैँभरि के 2 बजीदेखि स्टार्ट भइहाल्छ पानी पर्नु। हावाहुरी चल्ने, बतास चल्ने, त्यसै गरी असिना पनि अलिअलि आउँछ हैन बेला बेला। अनि आजकल त के भएको भएको दिनहरू पनि यसरी बिग्रिन्छ, पानी पर्छ अनि घाम लाग्छ, पानी सँगसँगै घामहरू पनि यस्तो आउने गर्छ। पहिला पहिला यस्तो दिनहरू भयो भने चाहिँ राम्रो ठानिँदैन थियो, गाउँघरमा चाहिँ ठान्दैन थियो हैन। अब यहाँ चाहिँ खै के कस्तो हो मलाई थाहा छैन। यस्तो दिनहरू भयो भने चाहिँ मान्छे मर्छ, नराम्रोको सङ्केत हो भनेर चाहिँ भन्थे गाउँघरतिर चाहिँ। हेर्नुहोस् एकदमै यो पानीले गर्दाखेरि एकदमै बोर लागिरहेछ मलाई चाहिँ। हेर्नुहोस् पानीले एकदमै सिकसिक बनाउने हैन, यताउता हिँड्नु पनि अलिकति गाह्रो हुने क्या अब पानी परेपछि हैन, बाटोहरू हिलो हुन्छ। त्यही भएर चाहिँ अनि एकदमै झ्याउ भइरहेछ यो पानी परेर चाहिँ। पुरा बर्खा मास लागेको जस्तो दिन भइरहेछ क्या आजभोलि। हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ हावा चलिरहेछ। हजुरहरूकोतिर चाहिँ कतिको हावाहुरी चल्दैछ नि हैन। अब अहिले त हुन त अब अहिले त पानी पर्ने सिजनै हो। अनि पुरा क्या पानी परे पनि हैन, पानी मात्रै परे त हुन्थ्यो नि, पुरा गड्याङ गुडुङ कस्तो डर लाग्ने के, चट्याङहरू हान्ने कस्तो कस्तो भइरहेछ क्या यहाँतिर त। अनि तपाईँहरूकोतिर चाहिँ कस्तो पानीहरू कतिको पर्दैछ हैन, हजुरहरू सेफ रहनु होला। अब गाउँघरतिर त अलिकति गाह्रै हुन्छ पानी झरी पऱ्यो भने हैन, बाढी पहिरो आउने गर्छ। त्यही भएर चाहिँ हजुरहरू त्योबाट चाहिँ एकदमै सेफ रहनु होला भन्न चाहन्छु है साथीहरू। हेर्नुहोस् दिनमा यस्तो अँधेरो भएको छ, पुरा बादल लागिरहेछ, गाह्रो छ साथीहरू। रुमदेखि कहीँ जानु पाइँदैन, अब पानी हेऱ्यो बस्यो, यसरी हावा चल्छ। यस्तो छ है पोखराको अवस्था, एकदमै गाह्रो अवस्था भइरहेछ अहिले चाहिँ साथीहरू। आजको भिडियो यति नै भन्दै अहिले बाई बाई।